राजदरबार हत्याकाण्डको कुरा आएछ।
यस्तो छ।
राजदरबार हत्याकाण्ड भएको त अहिले कति वर्ष भयो हैन, 20-25 वर्ष भयो। त्यति बेलाको स्याम्पलहरू छ कि छैन अहिले हैन?
प्रोसिडरै हो।
अब कुनै केस नमिता के अरे अहिलेको निर्मला हत्याकाण्ड भएको कति वर्ष भयो, अब त्यसको स्याम्पलहरू
प्रोसिजर प्रोटोकल दुइटै दिन्छ, प्रोसिजर रुल।
एसओपी इटसेल्फ is a protocol.
त्यो भोलि त त्यो केसहरू उल्टिन सक्छ नि त। जस्तो पहिला के के गरेर मिलायो अहिले उल्टिँदैछ भनेपछि अहिले स्याम्पलहरू त हुनु पर्यो, अहिले केस उल्टिएपछि त फेरि त्यसलाई। त्यस कारणले यो चाहिँ स्याम्पलहरूको त्यो समय सीमा तोक्ने भन्ने कुराहरू चाहिँ सकेसम्म हामीले त्यो जबसम्म त्यो रहन्छ स्याम्पलहरू त्यस चाहिँ के भन्छ बिग्रेर जाँदैन तबसम्म चाहिँ समय सीमा तोक्ने भन्ने यो सबै कुराहरू चाहिँ नियमावलीमा नै गर्नुपर्छ होला।
त्यही नै हो।
र अर्को कुरा ल्याबको इक्विपमेन्टहरूको जुन गुणस्तर के अरे राख्ने भन्ने कुरा त के हुन्छ भने जस्तो सुकै उहाँ मान्यजीले चाहिँ एउटा राम्रो क्वालिटीको चाहिँ सामान के अरे इक्विपमेन्ट किन्ने भने जस्तो सुक भन्नुभयो, जस्तो सुकै राम्रो कम्पनीको इक्विपमेन्ट किने पनि त्यसलाई चाहिँ बेला बेलामा क्यालिब्रेसन गर्नै पर्छ।
तर त्यो एसओपी हुनुपर्छ कि भन्ने गर्नै पर्छ।
अहिलेको नेपालभरिको वीर अस्पतालको होस्, टिचिङ अस्पताल होस्, धेरै सबै अस्पतालको होस्, कुनै पनि
त्यही भएर त्यसमा क्यालिब्रेसन नै लेखेको छ कि।
त्यो होइन, त्यो त अडिटले गर्छ क्या त्यो काम।
अस्पतालहरूको जतिसुकै महँगो सामान किने पनि त्यो इक्विपमेन्टहरू किने पनि त्यसलाई चाहिँ बेला बेलामा क्यालिब्रेसन गरेन भने त्यो चाहिँ त्यसको रिपोर्ट चाहिँ आउँदैन र नेपालमा चाहिँ क्यालिब्रेसन गर्ने चाहिँ चलन छैन।
त्यसो गर्छ। छ छ छ।
मैले राष्ट्रिय आविष्कार केन्द्रमा एउटा क्यालिब्रेसन ल्याब खोलौँ भनेको, त्यो ल्याब खोल्न त लाग्दो रहेछ 20-25 करोड रुपियाँ है, राम्रो किसिमको क्यालिब्रेसन ल्याब।
हाम्रो चाहिँ गर्छ, हाम्रो चाहिँ गर्छ।
अब अहिले के भइरहेछ भन्दाखेरि अस्पतालहरूमा त्यो जति पनि इक्विपमेन्टहरू चलाएका छन् बिना क्यालिब्रेसन, 5 वर्ष भयो होला, कोई 6-7 वर्ष भयो होला, कोही 2-3 वर्ष भयो होला, क्यालिब्रेसन गरेकै छैन अधिकांशको।
छैन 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 छैन, त्यो पनि छैन, त्यस्तो पनि छैन। Something must be speaking गर्छ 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 गर्छ।
कोही कोही प्राइभेटहरूले गर्छु त भनेको छ, तर मलाई विश्वास छैन गरेको छ कि गरेको छैन। किनभने नेपालमा क्यालिब्रेसन गर्ने उ नै छैन क्या, त्यहाँ सिस्टमै छैन।
गर्छ। यसरी बस्न मिल्दैन, यसरी बस्न मिल्दैन भन्ने क्यालिब्रेसन छ कि रुल मिल्दैन राइट साइडमा राखेको
यहाँ क्यालिब्रेसन गर्न कसैले पर्यो भनेदेखि यो अनामनगरमा यतापट्टि एउटा छ, एउटा अर्गनाइजेसन छ भनौँ न, एउटा कम्पनी छ, उस कहाँ भन्ने हो, उसले चाहिँ इन्डियाबाट ल्याएर मान्छे ल्याएर एक्सपर्ट ल्याएर क्यालिब्रेसन गराउने हो।
यो ट्रस्टवर्दी इन्स्टिट्युसन नेगेटिभ दिन्छ कि यसरी बस्न मिल्दैन।
त्यस कारणले यो विज्ञान मन्त्रालयले एउटा यस्तो किसिमको जुनसुकै पनि इक्विपमेन्ट, यो के अरे विधि
अब उहाँको जिम्मेवारी नै त्यही हो, विज्ञान मन्त्रालय।
होइन, पब्लिक इम्प्लिमेन्ट चेक यो गर्छ।
विज्ञानको इक्विपमेन्ट मात्र नभइकन जुनसुकै पनि अस्पतालहरूको सबै किसिमको इक्विपमेन्टहरू, मेडिकल इक्विपमेन्टहरूलाई क्यालिब्रेसन गर्ने पर्छ भनेर मैले चाहिँ जसरी भए पनि एउटा क्यालिब्रेसन ल्याब चाहिँ बनाउने भन्ने कुरा छ।
यहाँ जिनेभा रिपोर्ट हुन्छ नि, गरेको हुन्छ। यो फोरेन्सिक ल्याब हो, यो फोरेन्सिक हो, त्यो अर्को ल्याब हो।
यो चाहिँ अब एकै वर्षमा त बनाउन सकिँदैन होला, 2-3 वर्षमा, किनभने त्यसको चाहिँ आइएसओ सर्टिफिकेटहरू लिने सबै कुराहरू चाहिँ बडो झन्झट छ।
फोरेन्सिक ल्याब हो त्यो। अहिले चाहिँ यहाँ मेडिकल ल्याब हो, यो दुईटा फरक हुन्छ कि। अहिले चाहिँ यहाँ मेडिकल ल्याबले पनि फोरेन्सिक काम त गरिदिएको थियो, फोरेन्सिकले फेरि मेडिकलको पनि गरेको छ।
त्यो चाहिँ हो, त्यो क्यालिब्रेसन चाहिँ गर्नै पर्छ। क्यालिब्रेसन गर्नको लागि त्यो प्रमाणित भनौँ न सर्टिफाइड सेन्टरले चाहिँ त्यसको क्यालिब्रेसन गर्नुपर्ने हुन्छ।
तर फोरेन्सिकले एक्सक्लुजिभली मेडिकल लागि गर्छ भने अरू ल्याबले हेल्पको लागि गर्छ।
त्यसको लागि आइएसओ अब के के त्यो नियमहरू छ, त्यहाँ धेरै नियमहरू छ, धेरै झन्झटिलो हुँदो रहेछ।
तर यहाँ त अहिले 90% मेडिकल गर्छ। अनि मलाई यतापट्टि
त्यो मरेको मान्छेको पनि त गोपनीयता राखिदिनु पर्ने होला नि त, हो कि होइन?
क्याडेभर अथवा केही
त्यसको परिवारलाई नसोधिकन अब त्यो गोपनीय खोल्न पनि हुँदैन।
दिँदैन,
मरेको मान्छे त मरिहाल्यो, अब उसलाई त गोपनीयता चाहिएन, तर त्यसको परिवारको कुरा, फ्यामिलीको कुराहरू होला।
चाहिन्छ चाहिन्छ चाहिन्छ, मरेको मान्छेलाई पनि चाहिन्छ, रेस्पेक्ट
अब त्यस कारणले यो गोपनीयताको कुरालाई पब्लिक डोमेनमा राख्ने भन्ने कुरो चाहिँ यो चाहिँ अलि मिल्दैन होला जस्तो लाग्यो।
त्यसको फाउन्डेसन छ कि यस्तो जुन
किनभने पब्लिक डोमेनमा कुन अवस्थामा चाहिन्छ भने जस्तो कुनै रिसर्चको लागि चाहिँ
फन्डामेन्टल
किन यहाँ चाहिँ पब्लिक डोमेनमा छ?
डाटा चाहियो भने त्यो पनि त्यो रिसर्च पनि कसले गर्ने भन्दाखेरि एकदमै त्यो सम्बन्धितको लागि गराउने भन्ने कुरामा मात्रै उपलब्ध डाटा उपलब्ध गराउने भन्ने हिसाबले राख्नुपर्छ होला।
सर्टिफाइड हुनुपर्छ, एथिकल क्लियरेन्स अब्टेन गरेको।
यो पब्लिक डोमेनमा राख्यो भनेदेखि त यो चाहिँ हुँदैन होला, कानुनले दिँदैन होला भन्ने कुराहरू भयो। यहाँ आएर चौथो मिटिङमा आएर अलि अलमलको कुरा पनि आयो। जे होस्, अलमलको कुरा हुनु राम्रो कुरामा अलमल भएको छ। अब जहाँसम्म अहिले हामी चाहिँ गर्दै गरेको कुरा चाहिँ के हो भने प्रयोगशाला, हामीले धेरै प्रयोगशाला गरेको कुरा गरेको छैन, एउटा प्रयोगशाला विधि विज्ञान प्रयोगशाला, त्यो चाहिँ कुनै यस्तो किसिमको भनौँ न केसहरूमा, विभिन्न किसिमको आपराधिक केसहरूमा अथवा यो के के केसहरूमा चाहिँ को त्यो स्थलगत त्यो स्याम्पल कलेक्सन गरेर त्यो स्याम्पलको रिपोर्ट के हो कसो हो वैज्ञानिक तथ्य अनुसार त्यसको चाहिँ कुरा गर्ने र त्यो चाहिँ अब अदालतलाई दिने अथवा कसलाई, पुलिसलाई दिने, अदालतलाई दिने, कसलाई दिने भन्ने कुरामा मात्रै अहिलेसम्म हामीले सोचेको कुरा हो, हैन। त्यसैले यो प्रयोगशालाले के के काम गर्न सक्छ, गर्ने के के काम गर्ने, यसको कर्तव्य के हो, यसको अधिकार के हो भन्ने विषयमा चाहिँ हामीले छलफल गरिरहेका थियौँ। र यो छलफलको क्रममा उठेका यो अब यो त विभिन्न कुराहरू छ, त्यो क ख ग घ ङ यो जुन कुराहरू छ त्यसमा चाहिँ छलफल हुँदाखेरि यसलाई चाहिँ गोपनीयताको कुरा आयो। अब यो यस्तो किसिमको स्याम्पलहरू गोपनीयता नै गोप्य नै राख्नुपर्ने होला।
एब्सोल्युटली। कन्फिडेन्सियालिटी।
अब यसलाई चाहिँ पब्लिक डोमेनमा राख्दाखेरि जसले पनि हेर्ने भयो भनेदेखि त त्यो त हुँदैन होला।
मिल्दैन।
किन कुनै पनि व्यक्तिको कुनै पनि चिज भनौँ न स्वास्थ्य सम्बन्धी रेकर्ड चाहिँ गोपनीय नै राख्नुपर्छ भन्छ। अस्पतालको भनौँ कुनै रेकर्ड राखियो भने त्यो पनि गोपनीय नै राख्नुपर्ने भन्छ।
कन्फिडेन्सियल हुनुपर्छ।
भनेपछि त त्यो पनि त्यो जुन छ के भन्छ सम्बन्धित के भन्छ यो उसलाई के अरे निकाय होइन, त्यो मरेको मान्छे अथवा
निकाय। मर्चुरी।
त्यो मरेको मान्छेको पनि त गोपनीयता राखिदिनु पर्ने होला नि त, हो कि होइन?
क्याडेभर अथवा केही।
त्यसको परिवारलाई नसोधिकन अब त्यो गोपनीय खोल्न पनि हुँदैन।
दिनु
मरेको मान्छे त मरिहाल्यो, अब उसलाई चाहिँ गोपनीयता चाहिएन, तर त्यसको परिवारको कुरा, फ्यामिलीको कुराहरू होला।
चाहिन्छ चाहिन्छ चाहिन्छ, मेडिकल लेगली चाहिन्छ, रेस्पेक्ट
अब त्यस कारणले यो गोपनीयताको कुरालाई पब्लिक डोमेनमा राख्ने भन्ने कुरो चाहिँ यो चाहिँ अलि मिल्दैन होला जस्तो लाग्यो।
त्यसको फर्मेसन छ कि यसको जुन गर्छ भन्नाले त्यो चाहिँ
किनभने पब्लिक डोमेनमा कुन अवस्थामा चाहिन्छ भने जस्तो कुनै रिसर्चको लागि चाहिँ डाटा चाहियो भने त्यो पनि, त्यो रिसर्च पनि कसले गर्ने भन्दाखेरि एकदमै त्यो सम्बन्धितको लागि गराउने भन्ने कुरामा मात्रै उपलब्ध डाटा उपलब्ध गराउने भन्ने हिसाबले राख्नुपर्छ होला।
एब्सोल्युटली सर्टिफाइड। के सर्टिफाइड हुनुपर्छ, एथिकल क्लियरेन्स अब्टेन गरेको।
यो पब्लिक डोमेनमा राख्यो भनेदेखि त यो चाहिँ हुँदैन होला, कानुनले दिँदैन होला भन्ने कुराहरू भयो।
एक्ज्याक्टली भनेको उसले त्यसको गर्यो भने यहाँनिर के क्लियर गर्नुपर्छ भने एथिकल एथिकल क्लियरेन्स पनि त्यो लिमिटेसन साइन गरिदिएको हुनुपर्छ क्या।
अब त्यहाँ सहकार्य गर्ने अन्तर्राष्ट्रिय भनौँ न प्रयोगशालाहरू, अन्तर्राष्ट्रिय भनौँ क्षेत्रसँग पनि हामीले राख्नुपर्ने सहकार्य गर्नेमा स्थानीय अथवा निजी भन्ने कुराहरू छ।
गभर्मेन्टले हुनु पनि पर्छ कि
निजी पनि, निजीलाई तोक्दाखेरि पनि कस्तो किसिमको निजी, जोसुकै पनि निजी कि यो क्षेत्रसम्म यो चाहिँ विधि विज्ञानसँग सम्बन्धित निजी भन्ने कुरा चाहिँ त्यो सहकार्य गर्दाखेरि विधि विज्ञानसँग काम गर्ने, विधि विज्ञान क्षेत्रमा काम गर्ने निजी भनेर त्यहाँ चाहिँ त्यो थप्यो भने बल्ल मात्रै हुन्छ।
कार्य व्यवस्थामा कति होइन, 0.1 सो हस्पिटल छ। मैले you to every जस्तो कति अहिले 10मा कति पोजिटिभ हुन्छ
नत्र सहकार्य गर्ने भन्ने निजीसँग सहकार्य गर्ने भन्ने अब त्यो हस्पिटलले पनि त हुनसक्छ, त्यो हस्पिटलले अथवा कुनै संस्थाले हुन्छ भन्ने कुराहरू भयो। अब यो डिजिटल अभिलेख राख्ने भन्ने कुरा त राख्न सकिहालिन्छ, राख्नै पर्यो।
राइट राइट।
र यो विभिन्न कुराहरूमा सीमा तोक्ने भन्ने जुन कुरा छ, सीमा तोक्ने भन्ने कुरा चाहिँ त्यो केस अनुसार हुन्छ होला। कुनै चाहिँ 6 महिना, कुनै चाहिँ यहाँ आएको थियो कति दिन, होइन, त्यो तोक्ने कुराहरू समय चाहिँ जस्तो 6 महिना अथवा 1 महिना 2 महिना, यो जस्तो बायोलोजिकल स्याम्पलहरू भयो, भिसेराहरू भयो, तिनीहरूको आफ्नो आफ्नो कुराको चाहिँ आफ्नो आफ्नो समय हुन्छ होला।
यसमा त म दिँदै दिन्न, मैले त यसमा होइन एकदम स्ट्रिक्ट छु म यसमा। मैले यतिकै छोडिदिइरहँदैन त्यो लिमिटेसनको टाइम कि त्यो लिमिटेसनमा नै बसेको राख्नु पर्ने हुन्छ, त्यो छोडेर
त्यो समय सीमा तोक्ने भनेर चाहिँ ऐनमा लेख्ने, तर कुन केसमा समय सीमा कति तोक्ने भनेर नियमावलीमा त्यसरी लेख्यो भनेदेखि यहाँ नै यो उसमा नै समय सीमा तोक्नु पर्दैन होला भन्ने कुराहरू हो, होइन।
तर एक्ज्याक्टली कति नलेख्ने, एक्ज्याक्टली त्यही नै हो मैले खोजेको, बुझ्यो नि। नत्र एउटा मानिसको कतिचोटि स्याम्पल दिने
अब त्यो स्याम्पलहरूलाई कति समयसम्म राख्ने भन्ने कुराहरू त्यो त केस अनुसार हुन्छ होला, सकेसम्म राख्ने पर्छ, होइन। कुनै केस चाहिँ यति समय, कुनै चिज यस्तो स्याम्पल चाहिँ यति समयपछि आफै नष्ट हुन्छ भने आफै नष्ट भएर गयो, तर कुनै चाहिँ लामो समयसम्म रहन्छ भने जस्तो कुरा गर्दाखेरि अब अहिले जस्तो।
प्रोसिजर त्यसमा दुइटै इन्टरचेन्जेबली लेख्छ।